मेरो नाम देउमा लिम्बू। यो चाहिँ खास गरी फावा खोलाको जलविद्युत सिवानी हाइड्रो पावरको कारणबाट चाहिँ यो हाम्रो भिर, यो हाम्रो पहिरो जानु अर्थ गएको अर्थै त्यही हो। अनि त्यहाँनिर देवस्थान छ, त्यो देवस्थान पनि झर्नै बाँकी छ, धेरै छैन अब त्यहाँ। अनि त्यो च्यान डाँडा पनि त्यही अर्थले यो सिवानीकै हाइड्रो पावरले गएको हो। यो पहिरोले असर त बहुतै पुऱ्याएको छ। खाल्टे त सबै यो पहिरो नै जाने भयो आधी जस्तो चाहिँ है। अब हाम्रो त्योभन्दा पनि अझ यहाँ चाहिँ यो माथि अब पुस्ता पुस्ता हाम्रो च्यान डाँडा, मेरो बाबुआमाको देव डाँडैमा च्यान छ, त्यो पहिरो लाने भयो। त्यसको वरतिर देवस्थान पुस्ता पुस्ता पहिले मानिलिएको त्यो देवस्थान झर्ने हो। च्यान मात्रै होइन, घर पनि उडाउने भयो, त्यहाँ जग्गा लाने भयो। अनि खेतीमा चाहिँ अब खेत भनेको त यो पर जति देखेको आधी चाहिँ सबै लाने भयो, आधीमा बेसी नै लाने भयो। खाल्टेको खेत त सबै थाङतिर भएको छ।
मेरो नाम तयमबहादुर लिम्बू मेन्याङ भयो। पहिरोले हामीलाई साह्रै असर गरेको छ नि। पहिरोले तपाईँ भन्नुहुन्छ भने यता पनि यहाँनिर अब हाम्रै स्थानीय यो कपुरखान चियान भन्ने हुन्छ नि त, तिनीहरूलाई पनि क्षति पुर्याइरहेछ। अनि अर्को कुरो मेन भनेको यहाँनिर यो उत्तरतिर बिचमा हाम्रो मेरै अब खेत पर्छ, त्यो मेरो खेतमा पनि घरिघरि मैले भनेर हाइड्रोलाई भनिरहेको छु त्यहाँनिर बनाइदिनु, त्यहाँनिर ग्रेभी बाँध्ने भनेर, तर आजसम्म सुनेको छैन हाइड्रोले।
उत्तरतिर पनि।
कुमार सुब्बा। यो चाहिँ तपाईँको यो हाइड्रो पावरले जुन ओभरफ्लो पानी फ्याँकेछ नि, यो पानी चाहिँ तपाईँको अलिक अव्यवस्थित तरिकाले उहाँहरूले जुन पाइप लगाउनु भएको छ त्यो पाइप चाहिँ तपाईँको अलिकति तलैसम्म लाउनु पर्थ्यो खोलासम्ममा होइन। हामीले त तपाईँको त्यतिखेरै पनि भनेका थियौँ कि यो पाइप निकै तलसम्म लानुपर्छ, त्यसले पानी फ्याँक्दाखेरि तलै खोलासम्म पुर्याएर यसले असर गर्दैन। तर यहाँ त्यस्तो भएन, उहाँहरूले माथिसम्म बनाएर छोडिदिनु भयो, त्यत्तिकै लग्यो। भोलि यसले यस्तो जोखिम हुँदैछ तपाईँको यो पेन स्टोकले तपाईँको ओभरफ्लो पानीले खोलेर तपाईँको अहिले यो गाउँमा जुन तपाईँको त्यहाँ देवीथान छ, हाम्रो पुरानो ऐतिहासिक पौराणिक देवीथान छ, त्यो तपाईँको झर्न आँट्यो। त्यो झर्ने बित्तिकै हाम्रो त्यसको छेउमा तपाईँको एउटा बस्ती छ, त्यो बस्ती झर्न आँट्यो। अब त्यो नभन्दै पछाडि तपाईँको हाम्रो यो प्राकृतिक दृश्य एउटा गाउँको होइन, एउटा सुन्दरता वारिपारिबाट हेर्दाखेरि पनि त्यो के भएको, त्यहाँको व्यक्तिहरूले त्यहाँको समुदायहरूले किन तपाईँको नसोचेका कि, किन याद नगरेका कि, त्यो हाइड्रो पावरहरूले चाहिँ किन हेपेको कि भन्ने खालका तर्क वितर्कहरू पनि आइरहेका छन्।
नाम अम्बिका सिगौँ। यो चाहिँ अब कम्पनीले छेकथुन अब गरिसकेको छैन होइन, गर्छु पोहोर पनि अब यस्तै पार लागेन, अहिले पनि अब पार लाग्ने हो कि। घर छेउमा देवथान छ, अब यो पहिरो बढ्दैछ सालैपछि।
मेरो रामप्रसाद उप्रेती हो। च्यानघारीदेखि लगेर घरैसम्म पल्टिने सम्भावना छ। त्यहाँबाट त्योभन्दा ठुलो क्षति हुन लागेको चाहिँ अब पर क्यानल छ, यस यहाँबाट लगभग आधी किलोमिटर परतिर त्यो क्यानल जाने बित्तिकै एकदम फल्ने धान फल्ने खेतहरू सर्लक्कै के अरे त्यो त्यहाँदेखि उँधोको खेतहरू कुनै पनि सध्य रहँदैन।
मेरो नाम प्रमोद ढकाल, म हाल विद्युत विकास विभागमा इन्जिनियरिङ जियोलोजिस्टको रूपमा कार्यरत छु। यो खास यो पहिरो हेर्दाखेरि सर्वप्रथम त हामीले उहाँबाट पनि डेस्क स्टडी गरेका थियौँ। त्यो हुँदाखेरि 2014को ल्यान्डस्लाइड जुन इमेज थियो गुगल अर्थ इमेज, त्यो इमेजमा पहिरो देखिँदैन। 14 पश्चात 15, 16, 17 हुँदै गर्दाखेरि चाहिँ पहिरो बढ्दै गएको त्यहाँ पनि हामीले देखाएको थियौँ। त्यसपछि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि के रहेछ भने माथि फोर वे जुन स्ट्रक्चर छ, जब यहाँनिर हाइड्रो पावरमा चाहिँ बिजुली उत्पादन हुँदै गर्दाखेरि बन्द हुन्छ, सडनली बन्द हुन्छ, ब्रेक हुन्छ, त्यो हुँदाखेरि के हुन्छ, माथिको पानी चाहिँ स्पिल हुँदाखेरि त्यो पानी चाहिँ यहाँ पहिरोबाट फालिँदो रहेछ। यो जुन पहिरो सेक्सन देखिरहेको छ त्यहाँ माथिबाट फाल्ने गरेको छ। त्यो चाहिँ ठ्याक्कै माथि एरियाभन्दा अलिकति तल 30-40 मिटर तलपट्टिबाट फाल्ने गरेको छ। तर त्यत्रो माथिबाट पानी फाल्दाखेरि चाहिँ के भयो त भन्दा जुन यो सतहमा जुन हामीले रक देखिरहेको छौँ त्यो रकभन्दा अरू जुन कोलुभियम मासहरू थियो त्यो पनि बगाइदियो। त्यो बगायो, सर्वप्रथम त त्यो बगायो, त्यो बगाएर यो सबै जुन यो गेग्रानहरू देख्नु भएको छ, यो डिपोजिट डेब्रिसहरू देख्नु भएको छ, यो सबै चाहिँ त्यसले बगाएर झार्यो। अनि निरन्तर अब यो रक चाहिँ अलिकति कमसल खालको, अलिक कमजोर खालको रक, यो फिलाइट अनि अलिकति वेदर खालको सिसहरू देखिन्छ। त्यो रकहरू चाहिँ अनि बिस्तारै त्यो पानीको फोर्सले गर्दा झन् झर्दै झर्दै जाँदाखेरि चाहिँ यसले अहिले चाहिँ अब त्यस्तै पऱ्यो भने अबको बर्खामा यो डेब्रिसै आएर खोला थुन्न पनि सक्छ।